दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ्ग। गुरुङ्ग जाति र धर्म भाग 2 नामको यस भिडियो कार्यक्रममा स्वागत छ। यस भिडियो कार्यक्रममा म गुरुङ्ग जातिको जातीय धर्मबारे जानकारी दिनेछु। संसारमा भइरहेका सारा धर्महरूमध्ये आदिवासी धर्म सबभन्दा प्राचीन हो। आकाश, सूर्य, तारा, बादल, पहाड, गुफा, नदी, जङ्गल, बोटबिरुवा, जीवजन्तु, ऋतु प्रणाली इत्यादि प्राकृतिक वस्तुहरू आत्माबाट परिचालित हुन्छ भन्ने आदिवासी धर्मको मान्यता हो। आदिवासी धार्मिक सोच तीन किसिमका हुन्छन्। नम्बर 1, प्रकृतिवाद यानि जीववादमा केन्द्रित। आत्माको सम्बन्ध प्राकृतिक वस्तुहरूसँग छ भन्ने सोच प्रकृतिवाद अथवा जीववाद हो। जीववाद अथवा प्रकृतिवादको आरम्भ 1 लाख वर्ष अघिको आदिम युगमा भएको थियो। जीववाद अथवा प्रकृतिवादलाई अङ्ग्रेजीमा एनिमिजम भनिन्छ। नम्बर 2, कुल प्रतीकवादमा केन्द्रित। आत्माको सम्बन्ध कुल देवतासँग छ भन्ने सोच कुल प्रतीकवाद हो। कुल प्रतीकवादमा ढुङ्गा अथवा काठलाई कुल देवता मानेर पूजा गरिन्छ। कुल प्रतीकवादको आरम्भ 50,000 वर्ष अघिको आदिम युगमा भएको थियो। कुल प्रतीकवादलाई अङ्ग्रेजीमा टोटेमिजम भनिन्छ। नम्बर 3, समावादमा केन्द्रित। समावादमा तान्त्रिक कर्मकाण्डद्वारा आत्मासँग सम्पर्क स्थापित गरिन्छ। समावादको आरम्भ 30,000 वर्ष अघिको आदिम युगमा भएको थियो। समावादलाई अङ्ग्रेजीमा शमानिजम भनिन्छ। समावादमा दुई खाले प्र्याक्टिस हुन्छ। नम्बर 1, भूत पिशाच धपाउने तान्त्रिक क्रियाकलाप, जसलाई अङ्ग्रेजीमा हिलिङ शमानिजम भनिन्छ र नम्बर 2, मृतात्मासँग सम्बन्धित धार्मिक कर्मकाण्ड, जसलाई अङ्ग्रेजीमा रिचुअल शमानिजम भनिन्छ। प्रकृतिवाद, कुल प्रतीकवाद र समावादमा मूर्ति पूजा गरिन्न। गुरुङ्ग जाति कर्मकाण्डीय समावादी धर्म मान्दै आएको एक नेपाली आदिवासी समूह हो। गुरुङहरूको समावादी धर्ममा जीववाद यानि प्रकृतिवाद, कुल प्रतीकवाद र समावाद तिनैवटा विशेषताहरू पाइन्छ। कुनै बेला नेपालमा हिन्दू र बौद्ध धर्मको प्रवेश हुनुभन्दा अघि खस जाति, मगर जाति, तामाङ जाति, राई जाति इत्यादि सबै नेपाली आदिवासीहरू समावादी थिए। अद्यावधि यी सबै जातिहरूमा हिलिङ शमानिजमको रूपमा समावादका अवशेषहरू मौजुद छन्। गुरुङ समावादमा प्राकृतिक शक्तिहरू तथा पितृदेवता, कुलदेवता र तमु पौराणिक देवीदेवताहरूको पूजा गर्नुका साथै मृतात्मासँग सम्पर्क स्थापित गर्ने कर्मकाण्ड गरिन्छ। आरम्भदेखि गुरुङहरू लिपिविहीन रहेकोले मौखिक मन्त्रहरूद्वारा आफ्ना धार्मिक कार्यलाई सम्पादन गर्दै आएका थिए। यस कण्ठस्थ मन्त्रहरूलाई पेय भनिन्छ। वर्तमानमा गुरुङहरूले आफ्ना पेय मन्त्रहरूलाई देवनागरी लिपिमा शास्त्रबद्ध गरेको छ। गुरुङहरूको धार्मिक कर्मकाण्ड सम्पन्न गर्ने पुरोहितलाई खेगी भनिन्छ। खेगी तान्त्रिक समावादी नभएर संस्कार सम्पन्न गर्ने गराउने कर्मकाण्डी समावादी हो। अर्थात् खेगी भूत पिशाच धपाउने तान्त्रिक नभएर कर्मकाण्ड गर्ने पुरोहित हो। पच्यु र क्याप्री थरहरूले खेगीको भूमिका निर्वाह गर्दै आएको छ। तथापि कुनै पनि गुरुङ थरको व्यक्तिले पेय सिकेर खेगीको भूमिका निर्वाह गर्न सक्छ। आरम्भदेखि गुरुङ जातिको धर्मको नाम छैन, तर अहिले केही गुरुङ समूहहरू तमु समावाद अथवा तमु प्रकृतिवादलाई बोन अथवा बोनपा भन्न थालेका छन्, जुन तमु धर्मको निमित्त गलत नामकरण हो। बोन अथवा बोनपा तिब्बती जातिको आदिवासी धर्मको नाम हो। बोन अथवा बोनपा पनि समावादी प्रकृतिको धर्म हो। अहिले तिब्बतमा जुन बोन अथवा बोनपा धर्मको प्र्याक्टिस भइरहेको छ, त्यो आत्मासँग सम्पर्क स्थापित गर्ने आदिम कर्मकाण्डीय धर्म नभएर मठहरूमा तत्त्वचिन्तन गरिने धर्म हो।
बोन मठहरूमा बोन भिक्षुहरू बौद्ध भिक्षुहरू समान धार्मिक चिन्तन मनन गर्छन्। यस बोन अथवा बोनपा धर्मलाई युन्ड्रुङ बोन अथवा न्यू बोन भनिन्छ। सायद गुरुङहरूले ढ्याङ्ग्रो बजाउने आधारमा तमु समावादलाई बोन भनेका हुन्। अमेरिकी समावाद, अफ्रिकी समावाद, साइबेरियाई समावाद, कोरियन समावाद, जापानी समावाद, मङ्गोलियाई समावाद, तिब्बती समावाद, नेपाली समावाद सबैमा छालाले मढेको वाद्य अथवा झ्याली अथवा तुरही बजाएर कर्मकाण्ड गरिन्छ। साइबेरियाई समावादी र मङ्गोलियाई समावादी गुरुङसँग मिल्दाजुल्दा ढ्याङ्ग्रो बजाउँछन्, तर उनीहरू आफ्ना धर्मलाई बोन भन्दैनन्, किनभने बोन तिब्बती जातिको समावादी धर्मको नाम हो। कुल छुट्टै, पितृ छुट्टै, भाषा छुट्टै, संस्कृति छुट्टै, वेशभूषा छुट्टै, परम्परा छुट्टै, देवीदेवता छुट्टै, पेय मन्त्र छुट्टै, संस्कार छुट्टै र मन्दिर छुट्टै त गुरुङहरू हिमाल पारीको बोन धर्मावलम्बी कसरी भयो? के गुरुङ जातिको पूर्वजको बुद्धि र ज्ञानद्वारा विकसित भएको धर्मको नाममा मौलिक जातीय पहिचान हुनु पर्दैन? अहिले गुरुङहरूले आफ्नो तमु धर्मलाई बोन मात्र भनिरहेका छैनन्, अपितु उनीहरूले तिब्बती बोनसँग सम्बन्धित केही धार्मिक प्रतीकहरूको नकल समेत गरिरहेको पाइन्छ। गुरुङ जातिको जातीय धर्मबारे जानकारी लिनका लागि भैरवा बसडिलुवामा अवस्थित कोइबोतिर जाँदैछु। गुरुङ जातिको धर्मको पूजा स्थललाई कोइबो भनिन्छ। कोइबो एक विशिष्ट मौलिक शैलीको तमु मन्दिर हो। कोइबो वास्तुशैलीमा लोटस टेम्पल नामले प्रसिद्ध दिल्लीको बाहाई टेम्पल जस्तो देखिन्छ। यो कोइबो हो। गुरुङ जातिको जातीय धर्मलाई संस्थागत बनाउने काममा पैल्यु सङ्घ नामको राष्ट्रिय सङ्गठनले प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। यो पैल्यु सङ्घको अफिस हो। यहाँ तमु पैल्यु सङ्घ लेखिएको छ। तल अङ्ग्रेजीमा Tamu Religious and Cultural Organization लेखिएको छ, जसको अर्थ हो तमु धार्मिक र सांस्कृतिक सङ्गठन। कोइबुको इतिहासको जानकारी मसँग छैन। हो, यस रूपन्देही क्षेत्रमा कोइबुहरूको निर्माण 15-16 वर्ष अघि गर्न थालिएको थियो भन्ने मलाई जानकारी छ। कोइबुको स्थापनाले आत्मा सम्बन्धी कर्मकाण्डमा केन्द्रित रहँदै आएको तमु धर्मलाई वर्सिपसँग रिलेटेड गरेको छ। गुरुङहरू कोइबुमा स्थापित गरिएका 9 किसिमका स्वभाव राख्ने 9 गुरुहरू अर्थात् 9 देवताहरू र माघी नामका फरक फरक स्वभाव राख्ने 7 मातृदेवीहरूको पूजा गर्छन्। 9 गुरुहरू र माघी हिस्टोरिकल नभएर माइथोलोजिकल हुन्। गुरुङहरूका 9 देवता र 7 देवीहरू मूर्ति आकृतिमा कुँदिएको हुन्न। कोइबोमा अनिर्मित ढुङ्गाहरूलाई देवताहरू र देवीहरूको प्रतीकको रूपमा स्थापित गरेर पूजा गरिन्छ। कोइबोमा खेगीहरूद्वारा पूजा आजा संस्कार र कर्मकाण्ड सम्पन्न गर्ने गराउने कार्य हुन्छ। यहाँ मैले तमु पैलु सङ्घको कार्यालयमा एकजना केयरटेकरलाई भेटेको छु। निजलाई मैले कोइबुभित्रको पूजा स्थलबारे केही जानकारी गराइदिनु हुने अनुरोध गरेँ। उहाँले साँझ परिसकेकोले भोलि अथवा कुनै दिन दिउँसोको बेलामा आउने कुरा राख्नुभयो। दर्शक महानुभाव, यसअघि म पुनः भैरवाको कोइबुमा गएर केही जानकारी लिन्छु भनेको थिएँ, तर म अहिले बुटवल बेलबास चुरेको फेदमा स्थापित गरिएको कोइबोमा आएको छु। यस कोइबोसँग सम्बन्धित कोषाध्यक्षले यस कोइबोको केयरटेकरको जिम्मा समेत निर्वाह गर्नुहुन्छ। उहाँ सधैँ साँझ बत्ती र दियो बालेपछि मात्र घर प्रस्थान गर्नुहुन्छ। म उहाँको प्रतीक्षा गर्नेछु। यो कोइबोको भित्रको दृश्य हो। यहाँ सामुन्नेको भित्तामा तमु आदि पुरुषको तस्बिर छ। बाघको छालामा विराजमान तमु आदि पुरुषको पिठ्युमा आदिम हतियार धनुकाँड छ र हातमा ढ्याङ्ग्रो छ। तल सेतो चुच्चो आकृतिहरू तमु देवताहरू हुन्। तमु समावादका सारा झलकहरू यहाँ मौजुद छन्। मैले यस कोइबोको कोषाध्यक्षलाई तमुहरूले मान्दै आएको यो धर्म उनीहरूको पुर्खाको बुद्धिबाट विकसित भएको मौलिक जातीय धर्म हो अथवा हिमाल पारीको तिब्बती जातिबाट नकल गरेको बोन धर्म हो भन्ने प्रश्न गरे। उहाँले तमु धार्मिक मान्यताहरू गुरुङहरूको पुर्खाको मौलिक खोज हो भन्नुभयो। उहाँले गुरुङहरूले मान्दै आएको परम्परागत धर्म हिमाल पारीको धर्म नभएर हिमाल वारीको तमु मौलिक धर्म हो भने तापनि यहाँ बोन पहिचान गराउने केही झलकहरू छन्। यहाँ भित्तामा देवनागरी अक्षरमा तमु भाषामा मन्त्रहरू लेखिएका छन्। यी मन्त्रहरूलाई तमु धर्म मन्त्र नभनेर बोन मन्त्र भनिएको छ। तमु आदि पुरुषको निधारमा तिब्बती बोन धर्मगुरुहरूले पहिरिने मुकुट पहिराएको छ। जब गुरुङहरूको धर्म र संस्कृति हिमाल पारीको तिब्बतीको नकल नभएर उनीहरूको पुर्खाको बुद्धि र ज्ञानबाट उद्भव भएको धर्म र संस्कृति हो भने यसको पहिचानको निमित्त बोन शब्दको प्रयोग किन गर्ने? जब माया जातिको धर्मको नाम माया धर्म, यहुदी जातिको धर्मको नाम यहुदी धर्म, सिख जातिको धर्मको नाम सिख धर्म, चीनी जातिको धर्मको नाम चीनी लोक धर्म, पारसी जातिको धर्मको नाम पारसी धर्म, मारी आदिवासीको धर्मको नाम मारी मूलवासी धर्म हुन सक्छ भने गुरुङ जातिको धर्मको नाम गुरुङ धर्म अथवा तमु धर्म किन हुन सक्दैन? सारा जानकारी सङ्ग्रह गरेर हेर्नुस्, बोन अथवा बोनपाको पहिचान गुरुङ जातिको धर्मको रूपमा नभएर तिब्बती जातिको धर्मको रूपमा रहेको पाउनुहुनेछ। जे होस्, कोइबाको कोषाध्यक्षज्यू अब पूजा कार्यमा व्यस्त हुनुभएको छ। उहाँले पूजा सम्पन्न गरिसक्नुभयो। दर्शक महानुभाव, गुरुङ जाति र धर्म नामको यस भिडियो कार्यक्रमको दोस्रो भागलाई समाप्त गर्दैछु। तेस्रो भागमा म गुरुङ जातिको तेस्रो धार्मिक विचारधाराबारे जानकारी गराउनेछु। मलाई फलो गर्न मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। यस भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।